ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ शान्ति शान्ति शान्ति। जय गुरु गणपति मंगल मूर्ति, मंगल होस् मंगल होस् सबको। जय गुरु गणपति मंगल मूर्ति, मंगल होस् मंगल होस् सबको। प्रभु दर्शन पाई सब जनले मन हरदम उज्ज्वल होस् सबको। जय गुरु गणपति। भुक्ति दिने तिमी, मुक्ति दिने तिमी, ध्यानी सब मानित दृष्टि दिने तिमी। भुक्ति दिने तिमी, मुक्ति दिने तिमी, ध्यानी सब मानित दृष्टि दिने तिमी। भक्तहरूको भाव बुझिदिने, भक्तहरूको भाव बुझिदिने, अनि अगणित सम्पत्ति शक्ति दिने। जय गुरु गणपति मंगल मूर्ति, मंगल होस् मंगल होस् सबको। जय गुरु गणपति। साधकलाई सुख सिद्धि दिने, विनयीलाई सद्बुद्धि दिने। साधकलाई सुख सिद्धि दिने, विनयीलाई सद्बुद्धि दिने। सबजनलाई सब थोक दिने, सबजनलाई सब थोक दिने, यस्तै मानी आनन्द लिने। जय गुरु गणपति मंगल मूर्ति, मंगल होस् मंगल होस् सबको। प्रभु दर्शन पाई सब जनले मन हरदम उज्ज्वल होस् सबको। जय गुरु गणपति।
राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। रामकै चरण हो सुखी ठानी, राम राम जप्ने गर बानी। राम बिना अरू केही नठान, रामकै खुसी हुने गर काम। राम राम जप्ने गर बानी। राम चरणमा मन लाऊ, रामलाई अर्पण गरी खाऊ। राम चरणमा मन लाऊ, रामलाई अर्पण गरी खाऊ। रामलाई दुःख परेको, रामले हर्नुहुन्छ विपद त्यो। राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। रामकै चरण हो सुखी ठानी, राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। राम चरण पङ्कजलाई चित्तभित्र राख सजाई। राम चरण पङ्कजलाई चित्तभित्र राख सजाई। भक्ति गर मनमा नै जीवन, चाहिँदैन अरू केही वेदन। राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। रामकै चरण हो सुखी ठानी, राम राम जप्ने गर बानी। राम हुन् सबैका परमेश्वर, राम खुसी भएपछि के छ। राम हुन् सबैका परमेश्वर, राम खुसी भएपछि के छ। यति सम्झी भर पर उनको, छुट्छ पीडा नि सब दिनको। राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। रामकै शरण हो सुखी ठानी, राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी, राम राम जप्ने गर बानी। जय श्री राम।
त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। जय शिव शङ्कर भोलानाथ, जय शिव शङ्कर भोलानाथ। त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा लिनुहोला, शरण सदा लिनुहोला। जय शिव शङ्कर भोलानाथ। वाम काखमा ललिता गौरी, कटिमा मृगपति छाला। वाम काखमा ललिता गौरी, कटिमा मृगपति छाला। नागहरूका बाजु र बाला, नागैका सब माला। जय शिव शङ्कर भोलानाथ। चन्द्र मुकुटमा झलमल गर्ने, शिरमा निर्मल गङ्गा। चन्द्र मुकुटमा झलमल गर्ने, शिरमा निर्मल गङ्गा। करमा डिमी डिमी डमरु बजेको, गाठ मनोहर नङ्गा। जय शिव शङ्कर भोलानाथ। तीन नयनमा तीन थरी ज्योति, जगमग गर्छन् भारी। तीन नयनमा तीन थरी ज्योति, जगमग गर्छन् भारी। हर घडी हाजिर चरण कमलमा, ब्रह्मा इन्द्र मुरारी। जय शिव शङ्कर भोलानाथ। जानी नसक्नु महिमा प्रभुको, ऋषि मुनिले तक सारा। जानी नसक्नु महिमा प्रभुको, ऋषि मुनिले तक सारा। पाऊँ शरण भनी लुकी झुकी बेचारी, गर्दछ आर्त पुकार। जय शिव शङ्कर भोलानाथ। जय शिव शङ्कर भोलानाथ। त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा लिनुहोला, चरण सदा दिनुहोला। जय शिव शङ्कर भोलानाथ। जय शिव शङ्कर भोलानाथ। जय भोले बाबा।
चित्त चोर मुरलीवाला, चित्त चोर मुरलीवाला, नन्दलाला नन्द गोपाला, नन्दलाला नन्द गोपाला, नन्दलाला नन्दलाला, वृन्दावन श्याम गोपाला, वृन्दावन श्याम गोपाला, मथुरा व्रज गोकुल बाला, मथुरा ब्रज गोकुल बाला, मनमोहन मदन गोपाला, मनमोहन मदन गोपाला, नन्दलाला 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 चित्त चोर मुरली बाला, चित्त चोर मुरली बाला, नन्दलाला नन्द गोपाला, नन्दलाला नन्दलाला, वृन्दावन श्याम गोपाला, वृन्दावन श्याम गोपाला, मथुरा ब्रज गोकुल बाला, मथुरा ब्रज गोकुल बाला, मनमोहन मदन गोपाला, मनमोहन मदन गोपाला, नन्दलाला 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 नन्द गोपाला, नन्दलाला नन्द गोपाला। जय श्री कृष्ण भगवान।
हमको मन की शक्ति देना, मन विजय करे, दूसरों की जय से पहले खुद को जय कहे। हमको मन की शक्ति देना, मन विजय करे, दूसरों की जय से पहले खुद को जय कहे। मुश्किलें पड़े तो हम पे इतना कर्म कर, साथ दे तो धर्म का, चले तो धर्म पर। खुद पे हौसला रहे, बदी से ना डरे, दूसरों की जय से पहले खुद को जय कहे। दूसरों की जय से पहले खुद को जय कहे। हमको मन की शक्ति देना, मन विजय करे, दूसरों की जय से पहले खुद को जय कहे। भेदभाव अपनी दिल से साफ कर सके, भेदभाव अपनी दिल से साफ कर सके, दोस्तों से भूल हो तो माफ कर सके, झूठ से बचे रहे, सच का दम भरे, झूठ से बचे रहे, सच का दम भरे, दूसरों की जय से पहले खुद को जय कहे। भेदभाव अपनी दिल से साफ कर सके, दोस्तों से भूल हो तो माफ कर सके, झूठ से बचे रहे, सच का दम भरे, दूसरों की जय से पहले खुद को जय कहे। हमको मन की शक्ति देना, मन विजय करे, दूसरों की जय से पहले खुद को जय कहे।
नमस्कार है सबैजनालाई। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ।
तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण केशव भनी दिन बिताऊ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छाडेर कृष्ण कहाँ छौ लुकेको, गोपिनी सबलाई छाडेर कृष्ण कहाँ छौ लुकेको, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हृदयमा लुकाई आँखामा सजाई हामी छौँ बसेको, हृदयमा लुकाई आँखामा सजाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हृदयमा लुकाई छौ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। जय कृष्ण।
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, हम मीरा के जैसे बुलाते नहीं, हम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान नाचते नहीं, कौन कहते हैं भगवान नाचते नहीं, गोपियों की तरह हम नचाते नहीं, गोपियों की तरह हम नचाते नहीं। अच्युतं केशवं कृष्णदामोदरम्, अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभं, रामनारायणं जानकीवल्लभं। कृष्ण गोविन्द गोपाल गाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो, नाम जपते चलो काम करते चलो, नाम जपते चलो काम करते चलो। अच्युतं केशवं कृष्णदामोदरम्, अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभं, रामनारायणं जानकीवल्लभम्।
आज मैले राम भेटे भेटे आदिश्याम, आज मैले राम भेटे भेटे आदिश्याम, रूप दुवैको एकै रहेछ, फरक रहेछ दाम। आज मैले राम भेटे राम देखे मैले फुलके भावमा, वासुदेवाय भजं वासुदेवाय, वासुदेवाय भजं वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ध्रुवलाई नारदले त्यही मन्त्र दिए। ध्रुवलाई नारदले त्यही मन्त्र दिए। त्यही मन्त्र पढ्दा पढ्दै ध्रुव तारो भए। वासुदेवाय भजं वासुदेवाय, वासुदेवाय भजं वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। हरि बोल हरि बोल सबले हरि बोल, हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल सबले हरि बोल, हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, वैकुण्ठमा जानलाई मनको ढोका खोल। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जाने, लानु केही छैन। एक्लै आयौँ एक्लै जाने, लानु केही छैन। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगी भरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई। पाऊ हाम्रा तीर्थ जाने हातले गर्ने दान, पाऊ हाम्रा तीर्थ जाने हातले गर्ने दान। कानले सुनौ हरि कथा, मनले गरौँ ध्यान। कानले सुनौ हरि कथा, मनले गरौँ ध्यान। जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई। यो जिन्दगीभरिलाई जपौँ हरिलाई, यो जिन्दगीभरिलाई जपौँ हरिलाई। हरि ओम नारायण।
जड देह यो अवश्य एक दिन समाप्त होला। चैतन्यता अमर छ, संस्कारले जाला। जड देह यो अवश्य एक दिन समाप्त होला। कोही पनि कदापि मृत्यु रुचाउँदैन, कोही पनि कदापि मृत्यु रुचाउँदैन। ठानी शरीर आफू ममता हराउँदैन, पाएको वस्तु एक दिन फेरि हराई जान्छ। यस्तै छ दैवी लीला, सन्ताप गर्नुहुन्न। जड देह यो अवश्य एक दिन समाप्त होला। अविनाशीको शरणमा दुःखको पहुँच हुँदैन, अविनाशीको शरणमा दुःखको पहुँच हुँदैन। आफू पनि उसैको अवज्ञान हुन्छ हुन्न, आधार लिन्छ जसको परिणाम हुन्छ त्यस्तो। माया नित्यता यो संकेत हुन्छ यस्तो। जड देह यो अवश्य एक दिन समाप्त होला। एकै रहेछ कारण दुःख सुखको जन्ममा, एकै रहेछ कारण दुःख सुखको जन्ममा। आफू नचिन्न सक्दा भ्रान्ति रहन्छ मनमा, मृत्युको त्रास भन्दा अरू छैन केही ठुलो। यसलाई जित्नु पर्छ, सँगै छ अर्को सत्य। जड देह यो अवश्य एक दिन समाप्त होला।
कृष्णाय नमः। श्री ओम नमो भगवते वासुदेवाय। आठौं अध्याय। गर्भमा परीक्षितको रक्षा, कुन्तीद्वारा भगवानको स्तुति र युधिष्ठिरको शोक। श्री सूतले भन्नुभयो, यसपछि जलाञ्जली दिन इच्छुक पाण्डवहरू मरेका स्वजनहरूको तर्पण गर्नलाई स्वास्नी मानिसहरूलाई अगाडि लगाउँदै श्री कृष्णको साथमा गङ्गा किनारमा गए। त्यहाँ उनीहरू सबै जनालाई जलदान गरेर तिनीहरूको गुणको सम्झना गरेर बडो विलाप गरे। त्यसपछि भगवानको चरणको धुलोले पवित्र गङ्गाजलमा फेरि स्नान गरे। त्यहाँ आफ्ना भाइहरूको साथ कुरुपति महाराज युधिष्ठिर, धृतराष्ट्र, पुत्र शोकले व्याकुल गान्धारी, कुन्ती र द्रौपदी सबैजना बसेर मरेका स्वजनहरूको निम्ति शोक गर्न लागे। भगवान श्रीकृष्णले धौम्यादि मुनिहरूका साथ उनीहरूलाई सान्त्वना दिनुभयो र नाना प्रकारका युक्तिहरू तथा दृष्टान्तहरूद्वारा सम्झाउनु भयो। सबै प्राणी कालको अधीनमा छ, मृत्युबाट कसैलाई कसैले बचाउन सक्दैन इत्यादि। यस प्रकार धूर्तहरूले छलले खोसिएको राज्य भगवान श्रीकृष्णले अजातशत्रु महाराज युधिष्ठिरलाई फिर्ता दिलाउनु भयो। द्रौपदीको चुल्ठोको स्पर्शले आयु क्षीण भएका राजाहरूको वध गराउनु भयो। युधिष्ठिरद्वारा उत्तम सामग्रीहरू र पुरोहितहरूद्वारा 3 अश्वमेध यज्ञ समेत गराउनु भयो।
यस प्रकार अश्वमेध यज्ञ गर्ने इन्द्रको सरह युधिष्ठिरको यश सबैतिर फैलाइदिनु भयो। यसपछि भगवान श्रीकृष्ण त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो। पाण्डवहरूसँग बिदा लिनुभयो र व्यास आदि ब्राह्मणहरूको सत्कार गर्नुभयो। उनीहरू सबैले भगवानको ठुलो सम्मान गरे। त्यसपछि भगवान श्रीकृष्ण सात्यकी र उद्धवका साथ द्वारका जानको निम्ति रथमा चढ्नुभयो। त्यसै बेला उत्तरा भयले विह्वल हुँदै दगुर्दै आइरहेकी देख्नुभयो। उत्तराले बिन्ती गरिन्, हे प्रभु, हजुर महायोगी हुनुहुन्छ। होइन होइन, हजुर देवताहरूको आराध्य देव हुनुहुन्छ। हजुर नै जगतको रक्षा गर्ने रक्षक हुनुहुन्छ। मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्। हजुर बाहेक यो लोकमा मलाई अभय दिने अरू कोही छैन, कारण यहाँ सबैजना एक अर्काको मृत्युको निम्ति तयार भइरहेका छन्। प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ। यो बल्दो फलामको बाण मतिर बेगले आइरहेछ। स्वामी, यसले मलाई जलाए पनि मेरो गर्भलाई नष्ट नगरोस्, यस्तो कृपा गर्नुहोस्। श्री सुतले भन्नुभयो, अश्वत्थामाले पाण्डवहरूको वंशहीन एवं क्षय गर्नको निमित्त ब्रह्मास्त्र प्रयोग गरेको कुरा भक्तवत्सल भगवान श्रीकृष्णले उत्तराको कुरा सुनेपछि थाहा पाउनुभयो। हे शौनकजी, बलिरहेका पाँचवटा बाण आफूतिर आइरहेको पाण्डवहरूले पनि देखे। यसैले उनीहरूले पनि आफआफ्नो अस्त्र उठाए। सर्वशक्तिमान भगवान श्रीकृष्णले आफ्ना अनन्य प्रेमीहरूमाथि, शरणागत भक्तहरूमाथि ठुलो विपत्ति आएको जानेर आफ्नो निजी अस्त्र सुदर्शन चक्र चलाई ती आफन्तहरूको रक्षा गर्नुभयो। भगवान श्रीकृष्ण सारा प्राणीहरूको हृदयमा विराजमान आत्मा हुनुहुन्छ। त्यो योगेश्वरले पाण्डवहरूको वंश परम्परा चलाउनको लागि उत्तराको गर्भलाई आफ्नो मायाको कवचले ढाकिदिनुभयो। शौनकजी, ब्रह्मास्त्र अमोघ हुन्छ र यसको निवारणको कुनै उपाय छैन। तापनि भगवान श्रीकृष्णको अलौकिक तेजको सामुन्ने आइपुगेर त्यो शान्त हुन गयो। यो कुनै आश्चर्यको कुरा सम्झनुहुन्न, कारण भगवान त सर्वाश्चर्यमय हुनुहुन्छ। उहाँ जे पनि गर्न सक्नुहुन्छ। उहाँ आफ्नो विचित्र शक्तिको मायाले स्वयं अजन्मा भएर पनि यो संसारको सृष्टि, स्थिति र संहार गर्नुहुन्छ। यो भन्दा बढी आश्चर्य के होला? यस प्रकार यिनीहरूको रक्षा गरेर भगवान श्रीकृष्ण द्वारका जान लाग्दा ब्रह्मास्त्रको ज्वालाबाट मुक्त छोराहरू र बुहारी द्रौपदीको साथ कुन्तीले भगवान श्रीकृष्णको यस प्रकार स्तुति गरिन्। भगवान श्रीकृष्णको स्तुति गर्दै कुन्तीले भनिन्, हे प्रभु, हजुर समस्त पदार्थहरूमा भित्री बाहिर एक रस भएर रहनु भएको छ, तापनि इन्द्रियहरू र वृत्तिहरूबाट देख्न सकिन्न, कारण हजुर प्रकृतिबाट अलग रहने परमेश्वर हुनुहुन्छ। इन्द्रियहरूबाट जानिने कुराहरूको तहमा हजुर विद्यमान हुनुहुन्छ र आफ्नै मायाको पर्दामा आफूलाई छोपेर राज हुनुहुन्छ। म एउटी अबोध नारीले हजुर अविनाशी पुरुषोत्तमलाई कसरी जान्न सकुने? म त हजुरलाई नमस्कार नै गर्छु। जसरी साधारण मानिसले अर्कै भेष लिएको नटलाई प्रत्यक्ष देखेर पनि चिन्न सक्दैन, मूर्खहरूको दृष्टिले हजुरलाई देखेर पनि देख्न सकिने हुनुहुन्न। हजुरले शुद्ध हृदय भएका विचारवान जीवमुक्त परमहंसहरूको हृदयमा आफ्नो प्रेममय भक्तिको सिर्जना गर्न अवतार लिनुभएको छ। हामी अल्पबुद्धि स्त्रीहरू हजुरलाई कसरी चिन्न सकौँला? हजुर श्री कृष्ण वासुदेव देवकी नन्दन नन्द गोपका प्यारा गोविन्दलाई हाम्रो बारम्बार नमस्कार छ, जसको नाभिबाट ब्रह्माको जन्मस्थान कमल प्रकट भयो, जसले सुन्दर कमलहरूको माला धारण गरेको छ, जसले आँखा कमल जस्तो ठुलो र कोमल छन्, जसका चरण कमलहरूमा कमलको चिन्ह छ। श्री कृष्ण, यस्ता हजुरलाई मेरो बारम्बार नमस्कार छ। ऋषिकेश, हजुरले कंसद्वारा कैद गरिएकी चिरकालदेखि शोकग्रस्त देवकीको रक्षा गरे जस्तै छोराहरूसहित मलाई पनि बारम्बार विपत्तिहरूबाट बचाउनु भएको छ। हजुर हाम्रा मालिक हुनुहुन्छ। हजुर शक्तिमान हुनुहुन्छ। हे श्री कृष्ण, कति भनौँ, विषबाट, लाक्षागृहको भयानक आगोबाट, हिडिम्ब आदि राक्षसहरूको दृष्टिबाट, दुष्टहरूको स्वभावबाट, वनवासको विपत्तिहरूबाट, अनेक पटकको लडाइँहरूमा अनेक महारथीहरूको शस्त्रास्त्रबाट र अहिले पनि अश्वत्थामाको ब्रह्मास्त्रबाट नै हजुरले नै हाम्रो रक्षा गर्नुभयो। हजुर नै जगतका सच्चा शिक्षक हुनुहुन्छ। यी विपत्तिहरू त हामीहरूलाई शिक्षा दिनकै निमित्त आएका हुन्। यसकारण हाम्रो जीवनमा पाइला पाइलामा विपत्तिहरू आउँदै गरोस् भनी हजुरसँग वर माग्दछु। कारण विपत्तिमा नै पक्का पक्की हजुरको दर्शन पाइन्छ। हजुरको दर्शन पाएपछि फेरि जन्म मृत्युको चक्करमा आउनै पर्दैन। ठुलो कुलको जन्म, ऐश्वर्य, विद्या र सम्पत्तिले गर्दा घमण्ड बढेको मानिसले हजुरको नाम पनि लिँदैन, नामसम्म पनि लिँदैन। कुनै पनि वस्तु आफ्नो नसम्झने मानिसहरूलाई हजुर दर्शन दिनुहुन्छ। हजुर निर्धनहरूको परम धन हुनुहुन्छ। मायाको प्रपञ्चले हजुरलाई छुन पनि सक्दैन। हजुर आफूमा आफै विहार गर्ने परम शान्त स्वरूप हुनुहुन्छ। हजुर नै कैवल्य मोक्ष अधिपति हुनुहुन्छ। हजुरलाई म बारम्बार नमस्कार गर्दछु। म हजुरलाई अनादि, अनन्त, सर्वव्यापक, सबैका नियन्ता, कालरूप परमेश्वर सम्झन्छु। संसारका सारा पदार्थ र प्राणी आपसमा टकराएर विषमताले गर्दा परस्पर विरोधी भइरहेका छन्, परन्तु हजुर सबैमा समान रूपमा विचरण गर्नुहुन्छ। हजुरको न कोही प्यारा छन्, न कहिले कोही शत्रु भए। तैपनि हजुरको विषयमा मानिसहरूको बुद्धि समान हुँदैन, विषम नै रहेको हुन्छ। मानिसहरूको जस्तो लीला गर्दै हजुर के गर्न चाहनुहुन्छ कसैले पनि जान्दैन। हजुर विश्वको आत्मा हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ। हजुर त जन्म नै लिनुहुन्छ, न कर्म नै गर्नुहुन्छ। त्यसो भए पनि पशु पंक्षी, मनुष्य, ऋषि, जलचर आदिमा हजुर जन्म लिनुहुन्छ र ती योनिहरू अनुरूप दिव्य कर्म पनि गर्नुहुन्छ। यो हजुरको लीला नै त हो नि। मैले यी कुराहरू सम्झेकी छु। बचपनमा हजुरले दहीको ठेकी फुटाएर यशोदा आमालाई दिक्क पार्नु भएको थियो र हजुरलाई बाँध्न उहाँले हातमा डोरी लिनुभएपछि हजुरको आँखामा आँसु छचल्किरहेको थियो र गालामा गाजल बगिरहेको थियो। नेत्रहरू चञ्चल थिए र डराएको जस्तो गरेर मुख निहुराएर बस्नुभएको थियो। हजुरको त्यो दशा, त्यो लीलाको सम्झना मात्र नै म मोहित भएकी हुन्छु। जोदेखि भए पनि भय मान्छ त्यसको त्यो दशा। हजुर अजन्मा भएर पनि किन जन्म लिनुभयो भन्ने कुराको कारण बताउँदै कोही कोही महापुरुषहरू यसो भन्दछन्, मलयाचलको कीर्तिको प्रचार गर्न त्यसमा चन्दन प्रकट हुन्छ। त्यस्तै आफ्ना प्यारा भक्त राजा यदुको कीर्ति प्रचार गर्न हजुरले उनको वंशमा अवतार लिनुभएको हो। कोही भन्छन् पूर्व जन्ममा वसुदेव र देवकीले सुतपा र पृश्निको रूपमा हजुरबाट यही वरदान पाएका हुनाले हजुरले जगतको कल्याण र दैत्यहरूको नाशको निम्ति तिनीहरूको बालक भएर अवतार लिनुभयो। कोही भन्छन् यो पृथ्वी दैत्यहरूको ठुलो भारले समुद्रमा डुब्न लागेको जहाज जस्तै डगमगाइरहेको थियो, पीडित भइरहेको थियो। त्यस बेला ब्रह्माको प्रार्थनाबाट पृथ्वीको भार उतार्न हजुर प्रकट हुनुभयो। कोही महापुरुषहरू यसो पनि भन्छन्, यो संसारका अज्ञान, कामना र कर्महरूको बन्धनमा जकडिएर दुःख पाइरहेका मानिसहरूलाई श्रवण र स्मरण योग्य लीला गर्ने विचारले नै हजुरले अवतार लिनुभएको हो। जो मानिस हजुरका लीलाहरू बारम्बार सुन्दछन्, गाउँछन् र सम्झन्छन्, आनन्दमा मग्न भएर रहन्छन्, तिनीहरू नै अति छिटो हजुरको मृत्युमय संसारको चक्रबाट छुटकारा पाउँदछन्। भक्त वाञ्छा कल्पतरु प्रभु, के गरौँ अब आफ्नो आश्रित र सुहृद हामीहरूलाई छोडेर जान चाहनुहुन्छ। हजुरका चरण कमलहरू बाहेक हामीलाई अरू कसैको सहारा छैन भनेर हजुरले थाहा पाउनु भएकै छ। पृथ्वीका राजाहरू यसै पनि हाम्रा विरोधी भइसकेका छन्। जस्तो जीव बिना इन्द्रियहरू शक्तिहीन भएर रहन्छन्, त्यस्तै हजुरको दर्शन बिना यदुवंशीहरू र हाम्रो नाम तथा रूपको अस्तित्व नै के रहला। हजुरको विलक्षण चरण चिन्हहरूले चिनो लागेको यो भूमि आज जस्तो शोभायमान भइरहेको छ, हजुर पाल्नु भएपछि त्यस्तो रहने छैन। हजुरकै दृष्टिको प्रभावले नै यो देश सुपक्व औषधि र लता वृक्षहरूले सम्पन्न भइरहेको छ। यसको सारा समृद्धि हजुरकै कारण हो। यहाँसम्म कि यी वन, पर्वत, नदी, समुद्र पनि हजुरकै अनुग्रहपूर्ण दृष्टिको कारणले हराभरा तथा भरिपूर्ण भइरहेका छन्। हजुर विश्वका स्वामी, विश्वका आत्मा र विश्वरूप हुनुहुन्छ। यदुवंशीहरू पाण्डवहरूमा मेरो ठुलो ममता हुनुगएको छ। कृपा गरेर यो स्नेहको बन्धनलाई काटिदिनुहोस्। श्रीकृष्ण, जसरी गङ्गाको अखण्ड धारा निरन्तर समुद्रमा बगेर गइरहन्छ, त्यस्तै मेरो बुद्धि, मेरो मति कतै नगएर हजुरकै प्रेमको समुद्रमा विलीन होस्। श्रीकृष्ण, हजुरका प्यारा सखा यदुवंश शिरोमणि हजुर पृथ्वीको भाररूपी राजभेषधारी दैत्यहरूलाई जलाउन अग्निस्वरूप हुनुहुन्छ। हजुरको शक्ति अनन्त छ। गोविन्द, हजुरको यो अवतार गौ, ब्राह्मण र देवताहरूको दुःख मेट्नको निम्ति हो। योगीश्वर, चराचरका गुरुदेव भगवान, म तपाईँलाई नमस्कार गर्दछु। श्री सुतले भन्नुभयो, यस प्रकार कुन्तीले बडो मधुर शब्दमा भगवानका अधिकांश लीलाहरूको वर्णन गरिन्। यो सब कुरा सुनेर भगवान श्रीकृष्ण आफ्नो मायाले तिनलाई मोहित गर्दै मुसु मुसु हाँस्न लाग्नुभयो।
उहाँलाई कुन्तीलाई लौ ठिक छ भनेर रथ राखेको ठाउँबाट फर्केर फेरि हस्तिनापुर आउनुभयो। त्यहाँ सुभद्रा आदिसँग सोधेर फेरि द्वारका जाने इच्छा व्यक्त गर्नुभयो। तर राजा युधिष्ठिरले बडो प्रेमलाई उहाँलाई राख्नुभयो। राजा युधिष्ठिरलाई आफ्ना भाइ बन्धुहरू मारिएकोले ठुलो शोक भइरहेको थियो। भगवानका लीलाहरूको मर्म जान्ने व्यास आदि महर्षिहरू, स्वयं अद्भुत चरित्र गर्ने भगवान श्रीकृष्णले पनि अनेक इतिहास सुनाएर उहाँलाई सम्झाउने धेरै चेष्टा गर्नुभयो, परन्तु उहाँलाई सान्त्वना मिलेन, उहाँको शोक मेटिएन। शौनकादि ऋषिहरू सत्यवादी राजा युधिष्ठिरलाई आफ्ना सुहृद आफन्तहरूको बदले ठुलो चिन्ता भयो। साधारण चित्तले स्नेह र मोहको वंशमा परेर उहाँले भन्न लाग्नुभयो, म दुरात्माको हृदयमा छाइरहेको यो दृढ अज्ञानलाई हेर, स्याल कुकुरको आहार हुने यो अनात्मा शरीरको निम्ति मैले कैयौँ अक्षौहिणी सेनाको नाश गराएँ। मैले बालक, ब्राह्मण, मित्र, काका, भाइ र गुरुजनहरूको द्रोह गरेको छु। लाखौँ वर्षमा पनि नरकबाट मेरो छुटकारा हुन सक्दैन। प्रजापालनको निम्ति धर्मयुद्धमा शत्रुहरूलाई मारे भने पनि उसलाई पाप लाग्दैन भन्ने शास्त्रको वचन छ, तापनि मलाई सन्तोष लाग्दैन। जुन स्त्रीहरूका पति र भाइ बन्धुहरूलाई हामीले मार्यौँ, त्यो द्रोहको प्रायश्चित गृहस्थोचित यज्ञादि कर्म हुन सक्दैन। यी यज्ञहरूद्वारा अपराधहरूको परिमार्जन गर्न म असमर्थ छु। जसरी हिलोले हिलोलाई धुन सकिन्न, रक्सीको अपवित्रता रक्सीले हटाउन सकिन्न, त्यस्तै धेरै हिंसा बहुल यज्ञहरूद्वारा एउटै प्राणीको हत्याको पनि प्रायश्चित गर्न सकिन्न। ओम नमो भगवते वासुदेवाय इति आजको लागि।
जय शिव शङ्कर शम्भो, जय